यो कथा अनिस र हेलेनको हो, तर कोसेली मेरो हो। यही कोसेलीको गाँठो अनिसबाट फुकाउन चाहन्छु। जहाँ पनि लेडिज फर्स्ट, आज यो अलिकति चुकाउन चाहन्छु। अनिस र हेलेनसँग त सायद यादमा मात्रै सीमित होलान् यी ननीका घाउ, यी यादहरू, तर आज फेरि दुखाउन चाहन्छु। ए अनिस, ए हेलेन, तिमीहरूको कहानी मैले श्रोता समक्ष ल्याउँदा केही भुल गरेँ भने शिर झुकाउन चाहन्छु। गन्थन धेरै भयो, अब कहानी 100को स्पिडमा हिर्क्याउन चाहन्छु। अनिसले मलाई भने झैँ घाम हिजोको झैँ चम्किलो लागेको थियो। बाटोको खाल्डा खुल्डीतिर जमेका सबै पानी सुकाउने हिम्मत बोकेको, तर अनिसको मुहार भने त्यस दिन उज्यालो त थिएन। अब तपाईँहरू सोच्नुहोला, घाम हिजोको झैँ चमकदार हुँदा पनि अनिसको मुहार किन उज्यालो? ल सुन्नुहोस्, अनिसको मुहारमा उज्यालो घामले भन्दा पनि कयौँ बेसी हेलेनले ल्याउने गर्थिन् अनि आज कारणवश कक्षामा हेलेन अनुपस्थित थिइन्। अब अनिसको उज्यालोको कारण हेलेन कसरी भइन् त? यस जान्नका लागि अनिस र हेलेनको बारेमा बुझाउन म तपाईँलाई कहानीको सुरुवातमा लाँदैछु। कृपया सिट बेल्ट बाँध्नुहोला। तरहरा र धरानको बिचमा आउने त्यो घना जङ्गल, आइमाईको सिउँदो दायाँ र बायाँपट्टि छुटिए जस्तै त्यो बिचको जङ्गल बिचको रोड, रोडमा तछाड मछाड गर्दै होडमा कुदिरहेका गाडीहरू हो। त्यही एउटा गाडीमा थिए अनिस र हेलेन। गाडी चलिरहेको थियो, तर कहानी चलिरहेको गाडीबाटै सुरु हुन्छ। जति भिड भए पनि कन्डक्टर अझै ठाउँ खाली छ, आउनुहोस् आउनुहोस् भन्दै चेपेको भिडलाई त्यसैमाथि थपिरहेको थियो। धन्न अनिसले चाहिँ पछाडिको सिट चाहिँ पाएको थियो। चलिरहेको गाडीमा विभिन्न अपरिचित अनुहार, सबको आफआफ्नो गन्तव्य, सबै एकैसाथ यात्रा गरिरहेका थिए। सायद धेरै भिड भएर होला कति अशक्तले सिट पाएकै थिएनन्। त्यत्तिकैमा मेरो दृष्टि अगाडिको बुढो मान्छेतिर पुग्छ। उनी ढोकाको छेउमा उभिरहेका हुन्छन्। त्यत्तिकैमा त्यहीँ बसेको केटीले आउनुहोस् बुबा बस्नुहोस् भने आफ्नो सिट छोडिदिन्छन्। उनी बिचमा आएर बस्छिन्। बिचमा आएर बस्न मात्र के लागेकी हुन्छन्। फेरि उनीको छेउमा बसेकी बच्चा बोकेको आइमाईप्रति सायद उनलाई निकै दया जागेर आउँछ। उनी त्यो सिट पनि छोड्छिन् र पछाडिको सिटमा आएर बस्छिन्, ठ्याक्कै टायरमाथिको, ठ्याक्कै टायरमाथिको ठ्याक्कै अनिस बसेको सिटमा। सायद दैवको पनि त्यो दिन षड्यन्त्रै हुनुपर्छ उनीहरू दुईजनाको भेट गराउनुमा। छेउमा केटी मान्छे छ। अनिस कुरा अगाडि बढाउने आतुर हुन्छ। यो टायरमाथिको सिट कस्तो हल्लिएको है, सायद उसले छेउमा बसेको केटीप्रति इसारा गरेर भनेको थियो। उसको निर्दोष प्रश्न सायद उसको कानसम्म पुग्न सकेन या उनले वास्ता दिएनन्। उनी स्वभावमा त कस्ती थिइन् अघि हामीले देखिहाल्यौँ होइन, तर अनिस समक्ष झन् सोझी भएको नाटक गरिन् वा असलमै थिइन्। आफ्नो प्रश्नको केही उत्तर नपाएपछि अनिस मनमा नै सोध्छ, बेकारमा आफ्नै बेइज्जत भयो, बेकारमा सोधेको। अनिस घरि झ्याल बाहिरको सुन्दर दृश्य हेर्छ अनि झ्याल बाहिरबाट वाक्क हो भने आफ्नै सिट छेउको सुन्दर दृश्य हेर्छ। गाडी चलिरहेको थियो तर अनिस र उनको बोलचाल चलेको थिएन। झ्यालबाट विभिन्न दृश्यहरू फेरिरहेका थिए तर अनिस र उनको अवस्था यथावत थियो, फेरिएको थिएन। त्यत्तिकैमा अनिसको आँट एकदमै भरिएर आउँछ तर गर्न केही सक्दैन। गर्न कन्डक्टर आएर भाडा माग्छ, ए भाइ भाडा कहाँसम्म हो? अनिस मध्यमवर्गीय परिवारको हुनाले उसले हतार हतार गोजीबाट कलेजको आइडी कार्ड झिकेर देखाउँछ। कन्डक्टरले 100मा ठ्याक्कै 30 रुपियाँ काटी 70 रुपियाँ फिर्ता दिन्छ। अनि भाडा त 20 रुपियाँ मात्र होइन र, यस्तो भनौँ कि भनेर अनिसले सोचिरहेको हुन्छ। तर आफ्नो छेउमा बसेको उनको उपस्थितिलाई हृदयङ्गम गर्दै आफ्नो मध्यमवर्गीय भावनालाई एकछिन चुप लागेर बस भन्छ। अनि उनले पनि आफ्नो आइडी कार्ड दिएर पाउनुपर्ने भाडा फिर्ता लिन्छन्। सायद उनले अलिक बेसी पैसा दिइन्, झापाबाट चढेकी रहेछन् क्या हो। त्यो सिटको ती दुईको दुवैको भाडा लिएर कन्डक्टर फर्किन्छ, तर आइडी कार्ड फिर्ता भने अनिसलाई उनको र उनको अनिसलाई दिन्छ। ए दाई, दाई यो त मेरो आइडेन्टिटी कार्ड होइन नि, एउटा नरम प्रश्न आउँछ। अनिस आफ्नो हातमा नौलो आइडेन्टिटी कार्ड आएको थाहा पाएपछि हतार हतार आफ्नो चम्पुतले आँखा डुलाउँछ, त्यो पनि 2.5को दूरबीन लाएर। अनि फेरि अघिको अपरिचित आवाज सम्झिन्छ, आफ्नै छेउकी युवतीले बोलेको, दाई यो त मेरो आइडेन्टिटी कार्ड होइन नि, सायद उसको रहेछ भनी अनिस कूटनीतिक मुस्कान दिँदै आफ्नो हातको आइडेन्टिटी कार्ड उसलाई थमाइदिन्छ।
अनिस कक्षामा पनि साधारण विद्यार्थी हो। उसले देख्ने बित्तिकै सबै कुरा याद गर्न सक्दैन, किनकि ऊ विजय शाही होइन। तर त्यस दिन भने उसले विजय शाहीकै भिडियो हेरेर आएको हुनुपर्छ, किनकि उनको आइडेन्टिटी कार्डमा भएको जानकारी सम्पूर्ण सम्पूर्ण उसले याद गरिसकेको थियो। अनिसले भनेको अनुसार उसको नाम हेलेन शाक्य।